हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी क्वाड्रेटिक इक्वेसन भनेको के हो त्यसको बारेमा पढ्न आएछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, योभन्दा अगाडिको भिडियोमा हामीले के कुरा गरेका थियौँ त भन्दाखेरि कुनै पनि यदि पोलिनोमियल एफएक्स छ त्यसलाई हामीले सर्टेन भ्यालु अफ यक्सको लागि जिरो लेख्न मिल्छ भने यो जुन एक्सप्रेसन हुन्छ त्यसलाई हामी के भन्छौँ, पोलिनोमियल इक्वेसन भन्छौँ। र जुन जुन भ्यालु अफ यक्सको लागि यो इक्वेसन सेटिस्फाई गर्छ त्यो भ्यालु अफ यक्सको लागि हामी के भन्छौँ त, रुट्स अफ the equation हो भनेर भन्छौँ। त्यसै गरी अब क्वाड्रेटिक इक्वेसन भनेको के हो त भन्दाखेरि कुनै पनि हामीसँग क्वाड्रेटिक पोलिनोमियल हामीले पहिला पढेका छौँ। क्वाड्रेटिक पोलिनोमियलको स्ट्यान्डर्ड फर्म के छ त, ax square plus bx plus c। यदि यो इक्वल्स टु 0 भयो कुन कन्डिसनमा त, a not equals to 0 हुँदाखेरि भने यो इक्वेसनलाई हामी के भन्छौँ त, क्वाड्रेटिक इक्वेसन भन्छौँ। भनेपछि हेरौँ त यसको डिफिनेसन के रहेछ। A quadratic equation is a single variable polynomial of degree 2. It is in the form of ax square plus bx plus c equals to 0. यसलाई हामी इक्वेसन नम्बर 1 भनिराखौँ। भनेपछि के रहेछ त क्वाड्रेटिक इक्वेसन भन्दाखेरि a quadratic equation is a single variable polynomial of degree 2। Single variable polynomial किन भनेको त भन्दाखेरि यसमा भेरिएबलको रूपमा यक्स मात्र छ हामीसँग। त्यसै गरी डिग्री 2 किन छ त भन्दाखेरि यसको हाइएस्ट पावर भनेको 2 छ। अब यसमा हामीले के चिज ध्यान दिनुपर्छ त भन्दाखेरि एउटा कुरो a not equals to 0 हुनुपर्छ, त्यो छँदैछ, किनकि a को भ्यालु 0 भयो भने त bx plus c मात्र हुन्छ। bx plus c भनेको त हाम्रो केमा गयो, लिनियर इक्वेसनमा गयो, किनकि यसको हाइएस्ट पावर त 1 हुन्छ। त्यसै गरी a b c are constants, x is a variable, x चाहिँ के हो त, भेरिएबल हो। अब भनेपछि क्वाड्रेटिक इक्वेसन भनेको त यो भयो। अब एउटा चिज हामीले के बुझ्नुपर्छ भन्दाखेरि if A B र सी तिनटैको value not equals to 0 छ भने the quadratic equation is complete. त्यस्तो क्वाड्रेटिक इक्वेसनलाई चाहिँ हामी के भन्छौँ त, कम्प्लिट हो भनेर भन्छौँ। त्यसै गरी if b equals to 0 or c equals to 0, यी दुईटा मध्ये जुनसुकै कन्डिसन पनि सेटिस्फाई गर्छ भने, किनकि ए को भ्यालु त 0 हुनै सक्दैन, ए को भ्यालु 0 भयो भने त क्वाड्रेटिक इक्वेसन नै हुँदैन। त्यही भएर हुन सक्नेमा कुन 0 हुन सक्छ त, b equals to 0 हुन सक्छ कि c equal to 0 हुन सक्छ। The quadratic equation is incomplete. यो कन्डिसनमा भएको क्वाड्रेटिक इक्वेसन चाहिँ के हुन्छ अरे, इन्कम्प्लिट हुन्छ अरे। ल अब यसको एक्जाम्पल के हुन सक्छ त भन्दाखेरि ax square plus c equals to 0 हुनसक्छ। यसमा के भयो त, b equals to 0 भयो। त्यसै गरी ax square plus bx equals to 0 हुनसक्छ, यसमा के भयो त, c equal to 0 भयो। र त्यसै गरी ax square equals to 0 मात्र पनि हुनसक्छ, यसमा के भयो त, b र c दुईटैको भ्यालु 0 भयो। यिनीहरू पनि के हुन् त, क्वाड्रेटिक इक्वेसन हुन्। यो भयो। अब हेरौँ, नाउ हामीसँग फ्रम वानबाट के छ त भन्दाखेरि ax square plus bx plus c equals to 0 हुन्छ। यसमा सबैमा हामीले a common लिने हो भने x square plus b by ax plus c by a equals to 0 हुन्छ। यसमा यदि a को भ्यालु 0 सँग बराबरी हुन सक्ने चान्सेस भएको भए हामीले यसरी a common लिएर a लाई डिनोमिनेटरमा राख्न सक्दैनथ्यौँ, किनकि a को भ्यालु डिनोमिनेटरमा 0 हुनुको अर्थ के हो त, इन्फिनिटी हो, त्यो त एक्जिस्ट गर्दैन। त्यही भएर a को भ्यालु 0 नभएको कारणले हामीले यसरी लेख्नु पाएको हो। अब यति लेखिसकेपछि x square plus b by ax equals to के भयो त, माइनस c by a भयो। अब यो लेफ्ट ह्यान्ड साइडपट्टिको जुन एक्सप्रेसन छ यसलाई हामीले a plus b whole स्क्वायरमा लान खोज्यौँ। किन गरौँ त, अहिले हामी यहाँ देख्दैछौँ। पहिला चाहिँ के गर्न खोज्यौँ त हामीले भन्दाखेरि यसलाई चाहिँ a plus b whole स्क्वायरमा लान खोज्यौँ। त्यसको लागि हामीसँग के हुनुपर्छ त, यक्स स्क्वायर भनेको फर्स्ट टर्मको स्क्वायर प्लस 2 डट यक्स त हुनैपर्छ, किनकि a square plus 2ab plus b square हुनुपर्छ a plus b whole स्क्वायरमा लानको लागि। भनेपछि a square plus 2a, अब b हुनु पर्यो जुन चाहिँ यतिसँग म्याच गर्नु पर्यो। किन गर्नु पर्यो त भन्दाखेरि b by 2a भयो भने यो 2 र यो 2 कट हुन्छ, bx by a हुन्छ जुन हामीसँग यहाँ माथि नै छ। हामीले थप्नु पर्यो भन्दैमा थप्नै नमिल्ने टर्महरू थप्न मिल्दैन, त्यही जुन टर्महरू हामीसँग छ त्यसैलाई म्यानिपुलेट मात्र गर्ने हो। भनेपछि अब यो भइसकेपछि a square plus 2ab plus b square भयो, b को ठाउँमा हामीसँग b by 2a छ, यसको होल स्क्वायर हुनु पर्यो, equals to minus c by a त हामीसँग छँदैछ। अब यतापट्टि हामीले b by 2a को होल स्क्वायर जोडेको भएर यता पनि के गर्नु पर्यो त b by 2a को होल स्क्वायर जोड्नु पर्यो। अब यतापट्टि के भयो त हाम्रो x plus b by 2a को होल स्क्वायर भयो equals to minus c by a plus b square by 4a square भयो। भनेपछि अब यतापट्टि हेरौँ त एलसिएम हाम्रो के भयो त 4a square भयो, भनेपछि minus 4ac plus b square मात्र हुने भयो। यो भनेको केसँग बराबरी छ त x plus b by 2a को होल स्क्वायरसँग बराबरी छ। भनेपछि अब यसबाट हामीले हेरौँ त स्क्वायर रुटिङ बोथ साइड गरौँ। Square rooting both sides we get, दुइटै साइडलाई हामीले स्क्वायर रुटिङ गऱ्यौँ भने के पाउँछौँ त x plus b by 2a equals to square root of b square minus 4ac by 4a square। भनेपछि यो भनेको त के भयो त हामीसँग प्लस माइनस हुने भयो, किनकि यसमा प्लस भए पनि माइनस भए पनि स्क्वायर गर्दाखेरि हामीले माथि जे छ त्यो पाइहाल्छौँ। भनेपछि अब यतिलाई यतातिर लाने हो भने राइट ह्यान्ड साइडपट्टि यक्स इक्वल्स टु के भयो त minus b by 2a plus minus root under b square minus 4ac whole by, अब यो 4a स्क्वायरलाई हामीले स्क्वायर रुटभन्दा बाहिर ल्याउने हो भने 2a मात्र हुन्छ, प्लस माइनस हुन्थ्यो तर प्लस माइनस यहाँ अगाडि भइसकेको कारणले हामीले राखिरहनु परेन। भनेपछि यक्स इक्वल्स टु के आयो त minus b plus minus root under b square minus 4ac whole upon 2a। यति निकाल्यौँ हामीले। भनेपछि अब हामीले केबाट सुरु गरेका थियौँ त भन्दाखेरि हेरौँ त गिभन क्वाड्रेटिक इक्वेसनबाट सुरु गरेका थियौँ। त्यसबाट हामीले के निकाल्यौँ त भन्दाखेरि यक्सको भ्यालु चाहिँ यति हुँदो रहेछ भनेर निकाल्यौँ। एकचोटि हामीले प्लस लिँदाखेरि एउटा भ्यालु पाउँछौँ, माइनस लिँदाखेरि अर्को भ्यालु पाउँछौँ। भनेपछि यिनीहरूलाई चाहिँ हामीले के भन्न मिल्यो त भन्दाखेरि त्यस्तो भ्यालु अफ यक्स जुन राख्दाखेरि गिभन क्वाड्रेटिक इक्वेसन चाहिँ सेटिस्फाई गर्छ। भनेपछि के भयो त यो रुट्स अफ क्वाड्रेटिक इक्वेसन भयो। ल के भयो त यो रुट्स अफ क्वाड्रेटिक इक्वेसन भयो। हामीले कतिवटा हुन्छ भनेर निकाल्यौँ, दुईटा हुन्छ भनेर निकाल्यौँ। यो सँगै हाम्रो यो भिडियो यही सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी क्वाड्रेटिक इक्वेसनको रुट्स दुईटा हुन्छ र मात्र दुईटा हुन्छ भनेर त्यसको बारेमा थ्योरम पढ्छौँ। See you in the next video.